गुड्यो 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 गुड्यो।
चक्कै भुइँमा बक्लक्कै, चक्कै भुइँमा बक्लक्कै ठहरे क्या ठहरे क्या।
So hello guys, welcome to my new vlog हैन। सो आजको भ्लगमा चाहिँ म के कस्तो गर्छु हैन, तपाईहरु भिडियोको लास्टसम्म हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ, किनकि भिडियोको अगाडि नै मैले के गर्छु कस्तो गर्छु भन्ने भने तपाईहरु भिडियो नै हेर्नुहुन्न क्या। त्यही भएर चाहिँ म आज भन्दिनँ हैन, र तपाईहरु भिडियोको लास्टसम्म बसेर हेर्नु होला म के कस्तो गर्छु है त। ल भिडियोलाई सुरु गरौँ।
अब मेरो कोठाको यो हालत देखेर हजुरहरूले बुझि त सक्नुभयो होला कि यो भ्लग कस्तो खालको छ भनेर हैन। अब आज चाहिँ म हैन मेरो रुमलाई गर्दैछु एकदम क्लिन क्या, एकदम चकाचक। फर्स्टमा चाहिँ कुदेर गएर आफ्नो सामग्री कुच्चो लिएर आएँ काम गर्नका लागि, झ्याम्मै दुईटा। सुरुमै कुच्चो घुमाएर टक्क बढार्न गइरहेको थिएँ, तर बढार्ने कामै होइन रहेछ क्या। अनि टक्क कुच्चोलाई भुइँमा राखिदिएर भुइँको सामानहरू एक एक गरी सबै टिप्न थालेँ मजाले। काम गर्नै मन थिएन, त्यही पनि यस्तो झ्याउ लागिरहेको थियो। भगवान्को नाम जप्दै ए भगवान् कतिखेर सकुनु मैले यो रुम सफा गरेर भन्दै पट्टापट सामानहरू सफा गर्न थालेँ क्या मैले चाहिँ होइन। लास्टै अल्छी लागिरहेको थियो क्या एकछिन त होइन, के गरौँ के गरौँ, यता हेर्दा नि हुँदैन उता हेर्दा नि हुँदैन, थचक्कै भुइँमा बक्लक्कै। अनि होस् जे हुन्छ हुन्छ भनेर आँटेर उठेर भक्काभक भएको सामानहरू चाहिँ अब पट्टापट राख्न थालेँ। सामान भन्दा नि सुरुमा चाहिँ मैले आफ्नो बेडलाई नै सफा गर्न आँटेँ क्या, किनकि यो चाहिँ धेरै फोहोर थिएन, मैले बिहान उठ्दाखेरि मात्रै यो यस्तो फोहोर भएको हो। अनि यसलाई चाहिँ म जहिले पनि सफाइ राख्छु, त्यही भएर अनि चाहिँ सबभन्दा अगाडि यसलाई नै सफा गरौँ न त भनेर अनि आँटेको। हजुरहरूलाई हेर्नलाई अल्छी लाग्छ भनेर अनि मैले चाहिँ यसलाई अलिकति फास्ट फरवर्ड गरिदिएँ है त, किनकि यो अलि धेरै लामो नै थियो क्या। अहिले चाहिँ मलाई सबभन्दा धेरै जरुरत यसकै छ क्या, यो चाहिँ एकदम प्यारो छ, किनकि यो नभए मलाई राति निन्दै लाग्दैन। यसले नै हो मलाई राति बचाएर राख्ने होइन, यसलाई चाहिँ एकदम माया गरेर राख्छु मैले सधैँ। फाइनली गाइज पहिलो मिसन सक्सेसफुल, मैले आफ्नो बेड चाहिँ एकदम सफा गरेर भ्याएँ। आज त बेड मात्र होइन क्या, सब रुमै सफा गर्नु छ यार, के गर्ने होला त भनेर जुरुक्कै उठेँ। यताको बेड सफा गरेर फेरि उताको बेडमा एन्ट्री मारेँ, एकदम स्टाइल मारेर किक हानेर मैले भट्टाभट यता भएको लुगा डस्ना यति धेरै थियो क्या लुगा होइन, तपाईँहरूले यहाँबाट नदेख्नु भएको ऊ त्यहाँ देखिरहनु भएको छ होला होइन, यति धेरै थियो त्यहाँनिर लुगा होइन। यस्तो अब त्यहाँनिर चाहिँ मैले कस्तो मजाले पट्याएको देखिरह होला होइन, तर मलाई मनभित्र थाहा छ त्यहाँ मलाई कति अल्छी लागिरहेछ भनेर। त्यही पनि होइन अब जे होला होला भनेर मैले चाहिँ एकदम मजाले जाँगर लाएँ जसरी नै होइन, सबै एक एक गरी लुगाहरू पट्याउन थालेँ। लुगा पनि थोरै छ र भने हेर्नु न, आमामा एक खाट नै छ। अनि यहाँ मात्र होइन, अहिले उता उता पनि छ, अहिले भिडियोमा देखिन्छ होइन, यो त थोरै हो, अझ उतातिर पनि पट्याउन बाँकी नै छ। लुगा पनि फेरि मेरो मात्र भए पो ठिकै हुन्थ्यो, बहिनीको मम्मीको सबैको ल्याएर थुपारिदिएछन्। अब पट्याउनै परिगयो, मम्मी पनि छैनन् बहिनी पनि छैन, गर्नु परेन आफूले। त्यही भएर पहिला सुरु चाहिँ आफ्नो आफ्नो छानेर लुगा पट्याएर राख्ने, अनि त्यसपछि चाहिँ अब मम्मीहरूको पट्याउन मन लाग्यो भने पट्याउँछु, नभए लगेर राखिदिन्छु उनीहरूकै रुममा। आधी काम नसकिँदै म त ठहरेँ क्या, त्यही पनि जुरुक्कै उठेर फेरि काम स्टार्ट। बल्ल बल्ल यता गरेर हुन्छ कि उता गरेर हुन्छ होइन, लुगा चाहिँ सबै पट्याएर सिधाएँ एक साइडको, देख्न सक्नुहुन्छ हजुरहरूले मेरो काम सिधाएको खुसी। फाइनली गाइज यो चाहिँ मेरो आधी घन्टाको मिहिनेत भयो, फेरि बल्ल बल्ल सकाएँ क्या, बल्ल बल्ल यार। फेरि इमोसनल पारामा एन्ट्री हानेर यतापट्टि भट्टाभट चालु हुन थाल्यो क्या। अब के गर्नु, गर्नै पर्यो, सुरु गरेपछि अन्त्य त होइन। त्यही भएर लुगा जति सबै भुइँमा खसाले पहिला र पालै पालो गरी एउटा एउटा गरी पट्याउँदै राख्दै पट्याउँदै राख्दै गरेर यताको काम पनि खल्लास। आज त कामको केही चिन्तै छैन क्या, यता नभए उता, उता नभए यता, कामै काम कामै काम। फेरि अर्कोतिर लाग्न थालिहालेँ त। यतातिर चाहिँ कपी सपी रहेछ र कपी सपीलाई होइन एक ठाउँ राखेर सबै सामानहरू थन्काएर मैले यताको काम पनि 2 मिनटमा फास्ट फरवर्ड गरेर एकदम खलास गरिदिएँ। सो यो गाउँको पाकेसँग चाहिँ यति धेरै मेडल कहाँबाट आयो भनेर सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ मेरो मिहिनेतको फल हो है गाइज। मैले यसको लागि चाहिँ एकदम धेरै मिहिनेत र दुःख गरेको छु क्या। दुःख सुखको कुरा चाहिँ पछि हुँदै गर्छ भनेर मैले चाहिँ फेरि आफ्नो काम पट्टापट स्टार्ट गर्न थालेर यताको सामान उता, उताको सामान यता राखेर झोला सोला थन्काएर यताको सामानहरू सबै सफा गरेर काम यताको पनि एकदम चकाचक। जान हतार गरे हो, कहाँ जान हतार गरे साथीहरू, पिक्चर अझै बाँकी छ क्या, बाँकी छ, यत्रो सफा गर्न बाँकी छ, अझै के विधि हतार गरे हो साथीहरू जानलाई। यसो हेरेर सबर गरिदियो नि यार, बरु मेरो च्यानललाई सब्सक्राइब गरिदिउँ तल यार। हेर्नु न एकछिन यार, यस्तो मजाले सफा गरिरहेको छु इन्ट्रेस्टिङ तरिकाले यार, सिक्नु तपाईँहरू पनि यार, अल्छी नगर्नु बरु। यो भिडियो सकेपछि फोहोर छ भने चाहिँ हजुरहरू पनि सफा गर्न थालिहाल्नु है। र मेरो रुम सफा गर्ने तरिका चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन कमेन्टमा होला एकचोटि सबैजनाले। यति भन्दै म चाहिँ भट्टाभट भुइँको सामानहरू पन्चाउन थालेँ, प्लग स्लग चार्जर सार्जरहरू होइन सबै पन्छाएर फाइनल्ली म चाहिँ रेडी भएँ अब आफ्नो फाइनल स्टेजमा, मतलब मेरो मिसन चाहिँ कम्प्लिट हुन आँट्यो साथीहरू। अब चाहिँ कुचो सुचो लिएर टक्क होइन मेरो डान्स गर्दै होइन, मेरो डान्स कस्तो छ फेरि कमेन्टमा भनिदिनु है, म पनि डान्सर हो पहिलाको होइन। यति गर्दै म चाहिँ अब आफ्नो फाइनल स्टेजमा भुइँ बढार्दैछु र हातमा कुचो चाहिँ होइन फेरि लास्टै सुहाउँछ क्या, पहिला चाहिँ ढाडमा धेरै खाइन्थ्यो, अहिले चाहिँ हाततिर आइएछ कुचो फेरि होइन। बढारिसकेर चाहिँ टक्क आफूले पहिला सुरु पट्याएको लुगा एक एक गरी कुनापट्टि खाटमा चाङ लगाएर राखिदिएँ। र फाइनली गाइज मेरो मिसन सक्सेसफुल भएको छ होइन, मैले सब रुम सफा गरेर सकाइदिएँ क्या। सो हेर्न सक्नुहुन्छ हजुरहरूले मैले रुम कस्तो सफा गरेको छु भनेर होइन, भनिदिनु होला पहिला कस्तो थियो अहिले कस्तो थियो, केही चेन्ज आएको छ कि छैन कमेन्टमा भनिदिनु होला है। काम त्यतिले मात्र कहाँ पुग्छ र साथीहरू, काम त बाँकी छ अझै। खुसी भयो होला भिडियो सक्यो अब जानु पऱ्यो भनेर, बाँकी छ एकछिन बस्नु न के हतार छ र। त्यति भन्दै म चाहिँ भक्काभक फेरि इस्कुसको बोटमा गएर इस्कुस झार्न थालेँ क्या। इस्कुस फेरि जति हाने पनि झर्दै झर्दैन, म त्यस्तो हो कि बाटो त्यस्तो हो, जति हाने पनि झर्दैन त। म चाहिँ माथिबाट इस्कुस झारिरहेको थिएँ अनि मम्मीले चाहिँ तल झरेको इस्कुसहरू टिपिराख्नु भएको थियो। अहिले म तल पनि जान्छु, हजुरहरूलाई देखाउँछु तलबाट पनि कस्तो देखिन्छ, कस्तो हो इस्कुस भन्ने थाहा नहुनेहरूलाई म देखाउँछु अहिले इस्कुस भनेको के हो भनेर। इस्कुस भनेको चाहिँ यो हो है त साथीहरू, यो चाहिँ एकदम मिठो हुन्छ क्या।
कतिवटा रहेछ मम्मी? कतिवटा रहेछ? यहाँ चारवटा रह, पाँचवटा, यहाँनिर 1 2 3 4वटा छ तलतिर नि अझै। जम्मा यति हो, त्यत्रो झारेको त नि, यत्रो टन्नै झऱ्यो होला भनेर धोक्रै लिएर आउनु छैन। खै त्यत्रो झारेको झन् माथिबाट। खै ए कहाँ गएको तिमी? यता आऊ, सँगसँगै हिँड्छ। यसको नाम चाहिँ लुडी हो होइन, यो चाहिँ मेरो सबभन्दा प्यारो हो, मेरो मायालु हो। भाग्यो उता, यता आऊ लुडी, यता आऊ भनेको मान्दैन, यता आऊ हर्जानी आऊ। यो चाहिँ मेरो एकदम मिल्ने हो है, यो चाहिँ मेरो आफ्नै मेरो मुटुको टुक्रा हो, मेरो मुटुको टुक्रा हो। यहाँ छ, तल हिँड ल, तल हिँड, आऊ आऊ। जे होस् इस्कुसको बोट छ र तरकारीको चाहिँ कहिले कमी हुँदैन है। जति खायो नि इस्कुस खायो, भातैको साटो गुड्यो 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 गुड्यो।
फाइनली एक घन्टा जति पछिको मेहनतको फल देख्न सक्नुहुन्छ हजुरहरूले, कति धेरै टिपेर ल्याएका छौँ इस्कुस मम्मी र मैले भएर होइन, देख्न सक्नुहुन्छ त्यहाँनिर। यो चाहिँ होइन धेरै नै मिठो हुन्छ कि हामी चाहिँ डेली यही खान्छौँ होइन, अब घरमा तरकारी नै यही छ, यही खाने गरेको छ कि, त्यही भएर एकदम धेरै लिएर आएको छौँ। सो गाइज आजको भ्लग चाहिँ यहीँनिर सकाउँदैछु, फेरि भेटौँ न अर्को भ्लगमा, त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई।